दर्शक दिन नमस्कार, सम्पूर्ण मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी ताप्लेजुङको पाथिभरामा जाँदैछौँ है। ल हाम्रो दाईहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस्, मेरो प्यारी पनि हुनुहुन्छ यहाँ। ल प्यारी, कस्तो लागिरहेछ?
रमाइलो,
हो,
फ्रेस हावा खाएको जस्तो भयो।
नेचुरल होइन, नेचुरल एसी। उता एसी खान्थ्यौँ भने यहाँ नेचुरल एसी। ल हेर्नुहोस्, बाटो पनि सबैलाई हेर्नुहोस्, वाउ, आनन्द लाग्छ। अनि यहाँ मैले भेटाएको छु पाइल्सको दबाई पनि, हेर्न सक्नुहुन्छ। अनि यसरी फलाइचा नि बनाउनु भएको छ। सायद यो पानीको सुविधा पनि गर्नुभएको होला सायद, तर छैन होला पानी चाहिँ जस्तो लाग्छ। नामको मात्रै रहेछ पानी धारा चाहिँ। ल माता पाथिभराले हामीलाई सबैलाई कल्याण गरून् भनेर चाहिँ लेखिएको छ। यहीँ बस्छु है, हेर्नुहोस्। ल यो चाहिँ ताप्लेजुङको पाथिभरा है, सबसेभन्दा ठुलो पाथिभरामा हामी जाँदैछौँ। यो चाहिँ गुराँस हो, तर गुराँस अहिले चाहिँ फुलेको छैन, फुलेको छैन। वाह भाइ वाह। यहाँ चाहिँ कुहिरो लागिरहेको छ फेरि, त्यता घाम लागेको छ भने चाहिँ यहाँ शीतल छ। हेर्नुहोस्, उता दाईहरू पनि आउँदै हुनुहुन्छ गप्पासँगले। टिङ टिङ टिक टिङ टिक टिङ। हेर्नुहोस् नेचुरल, हेर्नुहोस् नेचुरल झारपात छ, गुराँसहरू छ, हेर्नुहोस्। ल बिस्तारो आम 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 आम। खै दाई र दिदी चाहिँ हेर्नुहोस्, सबैजना यात्रामा हिँड्दै हुनुहुन्छ। आउनुहोस् दाजु,
कति रेस्ट गर्छु हिँड्दा त आनन्दै आउँछ।
आनन्द आउँछ। हिँड्ने नै यसरी हो त नि, यो फलाइचा बनाएको त्यही कारण।
अँ धर्म यो चाहिँ हामीले
यो धर्मको लागि बनाएको नि त। त्यहाँ
यस्तो काम गर्नेहरूलाई चाहिँ कति गाह्रो।
मान्छे बोकेर हिँड्छ,
यसरी हुन्छ नि, रामपारा गर्नु नै हो।
क्या सफा आएको छ नि।
अँ सेतो हावा। ए हो, त्यो अझै माथि
अझै माथि
त्यो ब्याकग्राउन्ड चाहिँ ए भए चाहिँ
डाँडाहरू न त खतरा देखिन्थ्यो नि।
हामी 2-3 बजीतिर चाहिँ हामी आएको भए क्लियर देखिन्छ।
अहिले चाहिँ कति बजेको? कसले फोन गर्यो? फोन उठाउँछ यता।